लगभग यो सिजनमा चाहिँ हामी संकटा क्लबलाई चाहिँ एउटा दरिलो उपस्थिति गराउने मेन्टालिटी लिएर चाहिँ हामी आउँदैछौँ। केही विदेशी खेलाडीहरू र अन्डर एज लेभलका नेसनल प्लेयरहरूको खेलाडीले हाम्रो टिम बनेको छ। त्यो गर्दाखेरि पनि हामी चाहिँ यसपालि जस दावेदार टिमहरू मध्येमा एउटा टिम हो भन्ने चाहिँ भन्न चाहन्छु।
उहाँले के क्वेसन भयो प्लिज?
कतिजना विदेशी छन् होला?
हाम्रोमा 4जना विदेशी छ, जस्तो मोजाम्बिकबाट एकजना छ, घानाबाट दुईजना र म्यानमारबाट एकजना।
घाना,
कुन कुन पोजिसन खेल्ने प्लेयरहरू?
पहिला पहिला कहाँ कहाँ देश खाना?
घाना, मोजाम्बिक।
घानाबाट दुईजना छ, एकजना सेन्टर डिफेन्स हो, एकजना मिडफिल्ड हो, अनि फरवर्ड लाइनमा चाहिँ एउटा म्यानमारबाट अनि एकजना चाहिँ मोजाम्बिकबाट।
मोजाम्बिक।
उनीहरू चाहिँ कुन लेभलको खेलाडी हो?
यो म्यानमारको त टिम क्याप्टेन नै हो,
नाम के हो?
विन।
ए यहीँ अस्ति हामी क्लब च्याम्पियनसिप खेल्दा आएको, फोर नेसन्स खेल्दा आएको।
हजुर हजुर,
के भन्नु?
विन भन्ने म्यानमारको चाहिँ विन म्यान, हजुर विन टिटुङ कि विन थुङ भन्ने हो,
विन स्पेलिङ के होला?
ए म्यानमारकै क्याप्टेन भन्नुभयो।
विन थुङ भयो हजुर। अनि मोजाम्बिकको त उसको नेसनल टिम, मोजाम्बिकको नेसनल टिमकै प्लेयर हो ऊ चाहिँ। त्यसपछि घानाको चाहिँ यो उसको एज लेभलको चाहिँ नेसनल प्लेयर हो, तर नेसनल टिमको चाहिँ होइन।
पछि तिनवटा डिपार्टमेन्ट टिमलाई चाहिँ सङ्कटाले च्यालेन्ज दिन सक्छ यसपालि।
यसपालि हामी त्यही च्यालेन्ज दिने भनेर नै मैदानमा उत्रेको छौँ। र रिसेन्टली यो उदयपुरमा खेलेको गेमबाट पनि हामीलाई चाहिँ अलिकति मोरल बुस्ट भएको छ। त्यसले गर्दा पनि अब चाहिँ लिगमा चाहिँ हामी टक्कर दिन्छौँ, विभागीय टिमलाई चाहिँ टक्कर दिन्छौँ भन्ने आश छ।
त्यसको लागि अब खेलाडीहरू त अनुबन्धन गर्नुभएको रहेछ होइन, अन्डर एज पनि भन्नुभयो। प्रिपरेसन र फोकस चाहिँ तपाईँहरूले केमा गर्नुभएको छ? प्रिपरेसन वाइज चाहिँ कस्तो भएको छ सङ्कटा क्लबलाई लिनु?
प्रिपरेसन राम्रै भइरहेको छ। हाम्रो खेलाडीहरूलाई जस हामीले एक महिनादेखि क्लोज क्याम्पमा राखेर ट्रेनिङ गराइराखेको छौँ। अलिकति मौसमको कारण र अलिकति फिल्डको कारणले पनि गाह्रो भइरहेको छ र भर्खरै हिजो मात्रै आज भनौँ आज मात्रै अब रत्नप्रिया गोल्ड कप हामीले फर्स्ट भएर आएको छौँ। त्यही टिम नै फेरि यहाँ काठमाडौँमा लिग खेल्न आउँदैछ होइन। अपोनेन्ट टिम पनि काठमाडौँ आउँदैछ, हामी पनि अब काठमाडौँ नै भनौँ न। भनेपछि समग्रमा अन्य टिमहरू विभागीय टिम बाहेक अन्य टिमहरूबाट त त्यस्तो डर छैन, तर विभागीय टिमहरूसँग मात्र हाम्रो च्यालेन्ज छ।
यहाँले एपिएफलाई चाहिँ कसरी लिनुभएको छ यहाँको टिम?
एपिएफसँग पनि हामी खेल्न सक्छौँ भन्ने अहिले चाहिँ छ। जस्तो पहिला पहिलाको जस्तो अघिल्लो सिजनमा त हामी रेलिगेट नै परेको वुमेन्स लिगबाट, फेरि हामी योमा रिसेन्टली भएको क्वालिफाइङ राउन्डमा चाहिँ हामी सेलेक्ट भएर आएको। तर यसपालि चाहिँ हामी रेलिगेट फाइट गर्नु पर्दैन। यसपालि चाहिँ हामी टप फाइभभित्र जुन सुपर सिक्स छ, सुपर फाइभ छ, सुपर फाइभभित्र कसरी छिर्ने त्यसको लागि मात्रै हो हामी यो मेरो च्यालेन्ज यसपालि चाहिँ हाम्रो क्लबको च्यालेन्ज भनेको चाहिँ हामी सेकेन्ड अथवा थर्डसम्म पुग्ने हो।
जस्तै नेसनल लिगमा पनि हजुरले नै टिम हेर्नु भएको छैन, यो दुइटा टिम चाहिँ कसरी
छैन, as a head coach मैले चाहिँ सङ्कटाको ओभरअल सबै टिम मैले नै हेर्ने हो। मैले चाहिँ एउटा फिलोसफी डेभलप गरेको छु सङ्कटा क्लबमा, चाहे अन्डर 16 खेलोस्, चाहे अन्डर 14 खेलोस्, चाहे अन्डर 18 खेलोस्, वुमेन्स सिनियर सबैले खेल्दाखेरि चाहिँ त्यो फिलोसफीमै बसेर हामी त्यही प्याटर्नमा नै हामी काम गरिराखेको हुन्छौँ। र हामीसँग अन्य कोचहरू हुनुहुन्छ। यो वुमेन्समा पनि हाम्रो दुईजना कोचले हेर्नुहुन्छ, म चाहिँ गाइड मात्र गर्छु।
दुईजना कोचहरू को को?
एउटा जनक केसी हुनुहुन्छ, एकजना चाहिँ सुजन शाही।
मैले तपाईँकै त्यो कुरामा थोरै जोडेँ, यहाँकै फिलोसफीमा टिम काम गर्छ भन्नु, यहाँको एकाडेमी पनि छ जस्तो लाग्छ सङ्घटाको।
हजुर,
त्यो एकाडेमीबाट डेभलप भएर आएका महिला खेलाडीहरू चाहिँ कतिजना यो लिगमा खेल्दैछ?
यसपालि हामी 3जना डेब्यू गर्दैछौँ।
क्याप्टेन चाहिँ को हुनुभयो होला?
क्याप्टेन यशोदा शाही।
कोच जस्तै हजुरले आफ्नो फिलोसफी डेभलप गर्नुभएको छ, त्यो फिलोसफी बारे केही जानकारी दिनु।
जस्तो फिलोसफीमा चाहिँ जस्तो मैले यो आजभन्दा 4-5 वर्ष अगाडि जति बेला हाम्रो नेसनल टिममा चाहिँ टेक्निकल डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ जुन नेपालको चाहिँ प्लेइङ स्टाइल यो हो, फिलोसफी यो हो भनेर डेभलप गर्नुभएको छ र हरेक जिल्लामा हरेक क्लबले चाहिँ त्यही फिलोसफीमा काम गर्न सक्यो भने भोलि नेसनल टिमलाई चाहिँ एउटा बलियो आधार बन्न सक्छ भनेर उहाँले जुन मेन्टालिटी डेभलप गर्नुभएको थियो, त्यही अनुसार नै मैले चाहिँ सङ्कटामा पनि त्यही फिलोसफीहरू डेभलप गरिरहेको छु। जस्तो डिफेन्सिभमा कसरी काम गर्ने, अफेन्सिभ गर्दाखेरि कसरी न्युमेरिकल एडभान्टेजहरू क्रिएट गर्ने र हाम्रो फर्मेसन कुन हो, त्यो फर्मेसनमा बसेर चाहिँ हामीले कसरी काम गर्ने, त्यसमा चाहिँ मैले फोकस गरेको छु हाम्रो टिमलाई नै।